नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल मंगिर 21 गते मंगलबार, मंगिर शुक्ल पक्षको तृतीया तिथि, सन् 2021 डिसेम्बर 7 तारिक।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
18 वर्ष मुनिका बाल बालिकालाई कोरोना विरुद्धको मोडर्नाको खोप यही हप्ताभित्र लगाउने तयारी। ओमिक्रोनको भेरिएन्ट देखिएकाले नआत्तिन तर जनस्वास्थ्यका सबै मापदण्ड पालना गर्न विज्ञको सुझाव।
कांग्रेसमा प्यानल बनाउनै सकस, पदाधिकारीका आकांक्षी व्यवस्थापन गर्न देउवालाई कठिन। संस्थापन इतर पक्षले समेत अहिलेसम्म उम्मेद्वार छान्न सकेन।
कर्णालीमा नुनको सधैँ दुःख, दिपो र कोटा तोकिए पनि नुन छैन। चीनसँग नाका जोडिएको दोलखामा 1 किलो खाद्यान्नकै ढुवानी भाडा 100 रुपैयाँ।
पाकिस्तानमा सेनाको हेलिकप्टर दुर्घटना, 2 जना पाइलटको ज्यान गयो।
भारतीय क्रिकेट टोलीले दक्षिण अफ्रिकाको भ्रमण गर्ने।
काया कैरनमा अब खबरको सिलसिला। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अमेरिकाबाट प्राप्त कोरोना विरूद्धको मोडर्ना खोप 18 वर्ष मुनिका बालबालिकालाई लगाउने तयारी गरेको छ। 12 देखि 18 वर्ष उमेर समूहका बालबालिकालाई यही हप्ताभित्र खोप लगाउन शुरू गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको हो। परिवार कल्याण महाशाखा अन्तर्गत खोप शाखा प्रमुख सागर दाहालले नेपाल आएको 1,85,000 डोज मोडर्ना खोप 18 वर्ष मुनिका बालबालिकालाई लगाइने बताउनुभयो। उहाँले अहिलेलाई हिमाली क्षेत्रका 15 जिल्लाका विद्यालयमा अध्ययनरत बालबालिकालाई यो खोप दिन शुरू गर्ने निर्णय गरिएको बताउनु भएको छ। सरकारले यसअघि पनि अमेरिकाकै खोप फाइजर पनि 12 देखि 18 वर्ष उमेर समूहका बालबालिकालाई लगाएको थियो।
दक्षिण अफ्रिकाले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनबारे विश्वलाई जानकारी दिनु पूर्व नै भेरिएन्ट फैलिसकेको विज्ञहरूले आकलन गरेका छन्। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले कोरोना भाइरसको उत्परिवर्तित रूपलाई भेरिएन्ट अफ कन्सर्न घोषणा गरेर ओमिक्रोन नाम दिनु पूर्व नै नेपाल प्रवेश गरेका एक विदेशी भेरिएन्टबाट संक्रमित भएको पाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 1902 जना विदेशी नागरिकमा ओमिक्रोन पुष्टि भएको जानकारी दिएको हो। संक्रमित मध्येका एकजना ओमिक्रोन फैलिएको देशबाट मंगिर 3 गते नेपाल भित्रिएका थिए। त्यसको 4 दिनपछि उनको सम्पर्कमा आएका अर्का व्यक्तिमा पनि संक्रमणका लक्षण देखिएको थियो। नेपालमा मात्र नभई युरोपका केही देश तथा अमेरिकामा समेत दक्षिण अफ्रिकाले रिपोर्ट गर्नु पूर्व नै नोभेम्बर पहिलो र दोस्रो हप्ता ओमिक्रोन फेला परेको पाइएको छ। जोन हपकिन्स विश्वविद्यालयका जनस्वास्थ्य विज्ञ डाक्टर दिनेश नेउपानेका अनुसार रोग फैलन थालेपछि मात्रै भेरिएन्टबारे थाहा हुन्छ। यसको फैलावट रोक्न जनस्वास्थ्यका मापदण्ड पालना नै अनिवार्य रहेको उहाँको भनाइ छ। ह्याम्स अस्पतालमा कार्यरत संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले ओमिक्रोनलाई द्रुत गतिमा फैलनबाट रोक्न परीक्षण, क्वारेन्टिन र आइसोलेसन कक्ष तयारीका लागि कटिबद्ध भएर लाग्न सरकारलाई सुझाव दिनुभएको छ। पीसीआर वा आरडीटी एन्टिजेन परीक्षणलाई जति बढी सहज बनायो त्यति बढी परीक्षण हुन्छ र छिटो फैलनबाट रोक्न सक्छौं, उहाँले भन्नुभयो। विदेशबाट आउने सबैले अनिवार्य कोरोना परीक्षण गराएको हुनुपर्छ र नेपाल आएपछि विमानस्थलमै परीक्षण गर्ने व्यवस्था गरिनुपर्छ। उनीहरूलाई 5 दिन भए पनि अनिवार्य क्वारेन्टिनमा राखेर फेरि परीक्षण गरेर मात्रै निस्कन दिने हो भने लकडाउनसम्म पुग्नु नपर्ने उहाँको भनाइ छ। गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले नयाँ भेरिएन्टलाई लक्षित गरी सरकारले छिट्टै प्रतिकार्य योजना ल्याउने बताउनु भएको छ।
नेपाली कांग्रेसको महाधिवेशन शुरू हुन 4 दिन मात्रै बाँकी रहँदा पनि संस्थापन र इतर पक्षले उम्मेद्वारीका लागि आफ्नो समूह बनाउन सकेका छैनन्। संस्थापनमा सभापति शेरबहादुर देउवा नै अघि सर्ने निश्चित भए पनि अन्य पदमा कसलाई समेट्ने टुङ्गो लागेको छैन। संस्थापन इतरबाट सभापतिको उम्मेद्वार को बन्ने भन्ने निक्योल भएको छैन। समूह बनाउन हिजोदेखि निर्णायक गृह कार्य थालेका सभापति देउवाले नेता कृष्ण प्रसाद सिटौला समूहसँग समीकरण बनाउन खोज्नु भएको छ। प्रदेश 1 र झापा जिल्ला अधिवेशनमा देउवा सिटौला गठबन्धन सफल बनेको छ। 6वटा प्रदेशमा भएको अधिवेशनमा देउवा सिटौलाका 4 र रामचन्द्र पौडेल पक्षका 2 सभापति छानिएका छन्। महाधिवेशनमा बाँकी समूह एक भए आफूमाथि जोखिम बढ्ने बुझाइमा देउवाले सिटौलासँग महाधिवेशनमा पनि सहकार्य गर्न चाहनु भएको हो। विभिन्न पदाधिकारीमा आफ्नै विश्वास पात्रलाई अलग्याएर सिटौला समूहलाई अटाउन देउवाका लागि सहज भने छैन। संस्थापन बाहेक समूहमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, नेताहरू प्रकाशमान सिंह र शेखर कोइराला आकांक्षी हुनुहुन्छ। प्रदेश अधिवेशनको परिणामपछि साझा उम्मेद्वार तय गर्न यो समूहमा पनि दबाव बढेको छ। यसैबीच कांग्रेसको 14औं महाधिवेशन उद्घाटन सत्रका लागि भ्रिकुटी मण्डप प्रांगण तथा कबड हल सजाउन शुरू गरिएको छ। पार्टीका शुभचिन्तक तथा कार्यकर्ताका लागि प्रदर्शनी मार्ग लगायत विभिन्न स्थलमा स्पीकर सहित टीभी डिस्प्ले राखिने भएको छ।
यसैबीच माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनमा झण्डै 1500 प्रतिनिधि सहभागी हुने भएका छन्। पुसको 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलनमा हरेक प्रदेशबाट 30 जनाका दरले प्रतिनिधि छनौट गर्ने र बाँकी 1500 संगठित सदस्य बराबर एकजना प्रतिनिधि चयन गर्ने निर्णय माओवादी केन्द्रले गरेको छ। नयाँ नेतृत्वसहित राजनीतिक र वैचारिक विषय टुङ्गो लगाउने राष्ट्रिय सम्मेलनमा केन्द्रीय सदस्य स्वतः प्रतिनिधि हुनेछन्।
बैतडीमा हिजो बेलुका जीप दुर्घटना हुँदा 4 जनाको ज्यान गएको छ, 6 जना घाइते भएका छन्। पाटन बजारबाट कैलपाल जाँदै गरेको से 1 ज 888 नम्बरको जीप पाटन नगरपालिका 1 सकार थलीमा दुर्घटनामा परेको हो। दुर्घटनामा परी ज्यान जानेमा पाटन नगरपालिका 1 सकारका 13 वर्षका विनोद भट्टराई, 72 वर्षीय रमा भट्टराई, ठेगाना नखुलेका 24 वर्षीय प्रेम चुनारा र 20 वर्षीय मनिषा विक रहेका इलाका प्रहरी कार्यालय पाटनका इन्चार्ज प्रहरी निरीक्षक राजेश शाहीले जानकारी दिनुभएको छ। कच्ची र भिरालो सड़कका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 18 वर्ष मुनिका बालबालिकालाई कोरोना विरूद्धको मोडर्ना खोप यही हप्ताभित्र लगाउने सरकारको तयारी, ओमिक्रोनको भेरिएन्ट देखिए पनि नआत्ती जनस्वास्थ्यका सबै मापदण्ड पालना गर्न विज्ञको सुझाव, कांग्रेसमा प्यानल बनाउने सकस, जीप दुर्घटना हुँदा बैतडीमा 4 जनाको ज्यान गयो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। झापा लगायत देशका कतिपय ठाउँमा डेंगीका बिरामी भेटिएका छन्। विगतमा भदौ असोजतिर डेंगीका बिरामी देखिने गरेका भए पनि यो वर्ष मंगिरमा समेत डेंगीका बिरामी भेटिएका हुन्। लामखुट्टे बढी सक्रिय हुने समयमा देखिने गरेको डेंगीको संक्रमण जाडोमा समेत देखिनुको कारण के हो भनेर साथी जानुका दुवाडीले जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीलाई सोध्नु भएको छ।
यसमा दुईटा किसिम हुन्छ, दुई तरिकाले यसको व्याख्या गर्न सकिन्छ। एउटा त के हो भने पहिल्यै टोकेको, अनि कसै कसैलाई चाहिँ अब केही प्रतिशत मानिसहरूलाई चाहिँ धेरै पछि महिना डेढ महिनापछि लक्षण देखिन्छ। झरी परेको थियो नि कार्तिक 1-2 गतेतिर, त्यसको 8-10 दिनपछि त्यो बेला चाहिँ व्यापक रूपमा यो लामखुट्टेले चाहिँ फुल पार्यो। त्यसबाट अनि चाहिँ लामखुट्टेहरू निक्ले, तिनले चाहिँ मानिसहरूलाई व्यापक टोकेर चाहिँ अनि यो चाहिँ डेङ्गु रोग फैलियो। र त्यो बेला टोकेकोहरूको कसैलाई 1-1.5 महिनापछि पनि अनि चाहिँ निक्लिरहेको थियो, कस्तो पहिला पहिला पनि देखिएछ।
टोकेको एक महिना पछाडि पनि लक्षण देखिने सम्भावना हुँदो रहेछ। यो चाहिँ के भएर हो यस्तो हुने?
होइन, कसै कसैलाई के हुन्छ भने कसैको त्यस्तो नै हुन्छ। हेर्नु, अब यो तुरुन्तै लक्षण 10 देखि 14 दिनमा लक्षण नदेखाएर निकै पछि चाहिँ अनि कसै कसैमा यो रोग विरुद्ध लड्ने शक्ति एकदम चाहिँ मजबुत हुन्छ। तर अब यो डेङ्गु भने अति कडा रोग भएको कारणले चाहिँ अनि पछि लक्षण देखाएको हुन सक्ने सम्भावना चाहिँ हामीले त्यसरी चाहिँ व्याख्या गरिएको छ। यो अब यसको अब डेङ्गु रोगको लक्षण पछि देखिनुमा
विगतमा यो भदौ असोजतिर धेरै देखिने गरेको थियो, यो वर्ष मङ्सिरमा देखिन थालेको छ। यो समयमा देखिन थालेर यसले महामारीको रूप लिने सम्भावना कतिको रहन्छ अहिलेको समयमा?
अनि धेरै ठुलो आउटब्रेक त हुँदैन होला, किनभने अब त्यो उतातिर इलामतिर पाँचथरतिर अब अथवा ताप्लेजुङ काठमाडौँ आउनु, काठमाडौँ त्यहाँबाट धेरै बस काठमाडौँ आउँछन्, बस चढेर त्यो काठमाडौँ पनि आउन सक्छ। त्यसको सम्भावना चाहिँ अब त्यति छैन। किनभने के हुन्छ भने लामखुट्टेले फुल पार्छ पानीमा, खास गरी यो टायर यसको अत्यन्त महत्त्व, यो मनपर्ने ठाउँ हो फुल पार्नको लागि। त्यो टायरमा कस्तो हुँदो रहेछ भने अनि झट्ट नतात्ने, तातिसकेपछि झट्ट नसेलाउने, भित्र अनि गुम्म हुने, त्यसपछि अनि त्यो पानी पनि चाँडै जमिनमा जस्तो नसुसिने, धेरै दिनसम्म त्यो पानी त्यहाँ रहिरहने हुनाले त्यही पुल पारेर त्यहाँबाट चाहिँ यो वयस्क लामखुट्टेहरू निक्लेर गएर मान्छेलाई टोक्छन्। जति अनि चाहिँ त्यो टोक्न थाल्छ सुरु सुरुमा यो असाध्यै आक्रामक हुन्छ। 3 देखि 4 जना मान्छेको रगत चुसिसकेपछि फेरि पुल पार्न जान्छ यो पोथी लामखुट्टे हो खास गरी। अरू सबै ठाउँमा त यसरी चाहिँ यो अहिले तत्काल फैलिन सक्ने सम्भावना छैन। कतिपय ठाउँमा चाहिँ यो तापक्रम चाहिँ धेरै तल गइसकेको छ अथवा धेरै चिसो भइसकेको छ, दिने सम्भावना चाहिँ रहिरहेको छ। ठुलो प्रकोप चाहिँ हुँदैन होला। सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने अब यो बाहिर निक्लिँदाखेरि अथवा बाहिर कम्पाउन्डमा बच्चाहरू खेल्छन् भने पुरा लुगा लगाउनु पर्यो। दोस्रो त अब यो नेपाली हरेक नेपालीले यो घरको झालढोकामा जालीको व्यवस्था नगर्ने हो भने चाहिँ अनि यसले अब भविष्यमा चाहिँ लामखुट्टेबाट सर्ने रोगहरूको प्रकोप चाहिँ झन्झन बढ्दै जाने सम्भावना चाहिँ देखिएको छ।
उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कालीकोटको पलाता छका नवराज बुढाले 35 वर्ष अघि 18 दिन हिँडेर कैलालीको चिसापानी हाट पुगी वर्षभरि पुग्ने नुन खरिद गर्नुभएको थियो। अहिले पनि उहाँ ढिकेनुन ल्याउन खिनबाट झण्डै 5 घण्टा हिँडेर थिर्पुको बाख्रे बजार पुग्नुहुन्छ। पतलामा साल्ट ट्रेडिङ कर्पोरेसनले डिपो राखेको छ। गाउँको डिपोमा कहिल्यै नुन पाइँदैन। उहाँले भन्नुभयो, आएको नुन पनि 2-4 दिनमै सकिन्छ, फेरि सधैँ खाली। मान्मामा 9 रुपैयाँमा आयोडिनयुक्त नुनको प्याकेट पाइन्छ, तर गाउँको डिपोमा सधैँ नपाइँदा स्थानीय बासिन्दा प्रति किलो 25 रुपैयाँमा नुन किनेर प्रयोग गर्न बाध्य छन्। कर्णालीका हिमाली जिल्लाका बासिन्दाले नुनको जोहोका लागि ठूलो शास्ति झेल्दै आएका छन्। अहिले हुम्लाको नामखा गाउँपालिका 6 लिमीमा नुनको अभाव छ। मुगुको मुगुमकाम कार्मारोङ गाउँपालिकामा नुन डिपो नहुँदा स्थानीय बासिन्दा 1 किलो नुन लिन 5 दिन पैदल हिँड्नुपर्ने अवस्था छ। मुगुम कार्मारोङ गाउँपालिकाको माथिल्लो बस्तीका बासिन्दाले 1 किलो ढिके नुन 75 रुपैयाँमा किनेर उपभोग गर्न बाध्य छन्। कर्णालीमा नुनको दुःख उस्तै शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
चीनसँग सीमा जोडिएको दोलखाको लप्चीका स्थानीय बासिन्दा नाका बन्द भएपछि खाद्यान्न लिन लामा बगर झरेका छन्। 2 वर्षदेखि लप्ची नाकामा चिनिया पक्षले कडाई गरेपछि उनीहरू 3 दिनको पैदल हिँडेर खाद्यान्न जोहो गर्न लामा बगर झरेका हुन्। जोखिमपूर्ण बाटोका पहिरो छिचोल्दै एक अर्काको हात समातेर 3 दिनमा लप्चीवासी खाद्यान्न लिन लामा बगर आइपुगेका हुन्। सीमा नजिकैको चिनिया बजारमा उनीहरूलाई खाद्यान्न लिन जान रोक्छ। माथिल्लो भेगमा हिमपात भएसँगै लप्चीवासी लुमनाङ झरेका छन्। लुमनाङ झरेका उनीहरूले लामा बगरबाट प्रति किलो 100 रूपियाँ तिरेर खाद्यान्न ढुवानी गरिरहेका मेलारेप्पा गुम्बाका प्रमुख लामा चुनछिरिङ लामाले बताउनु भएको छ।
हिमपातको याम सुरु हुँदै गर्दा बागलुङ ढोरपाटनको नबी गाउँ सुनसान छ। 200 परिवारको बसोबास रहेको त्यहाँका बासिन्दा औल झरेपछि मंसिर 3 गतेदेखि गाउँ खाली भएको हो। अहिले सिंगो गाउँमा 4 जना मात्र बसेका छन्। गाउँ रेखदेख गर्न कुरुवा बसेका उनीहरू भने यो वर्ष औल झर्न पाउँदैनन्। ढोरपाटन 9 नबी गाउँका 51 वर्षीय दिलबहादुर सुनार र उहाँकी 50 वर्षीय श्रीमती तिलमती गाउँका कुरुवा हुन्। एक दशकदेखि सुनार दम्पति कुरुवा बस्दै आएका छन्। उनीहरूको बेसीमा घरखेत नभएकाले हिउँमा गाउँ कुरुवा बनेरै बसिरहेको उनीहरूले बताएका छन्। सुनार दम्पतिसँगै अम्बरू र असारे विक पनि गाउँ कुर्न बसेका छन्। विक दम्पति भने यो वर्ष मात्रै कुरुवा बसेका हुन्। सुनार दम्पति बाहेकका अरू कुरुवा वर्षेनी फेरिन्छन्। हामी 4 जनाका छोराछोरी पनि छैनन्, केही काम गर्न सक्ने र जाडो छल्न सक्ने छौं भनेर गाउँलेले पत्याए। सुनुवारले भन्नुभयो, बिहान उठेपछि 4 जनाले 50 वटाका दरले घर हेर्छौं। सबै घरको तालाचाबी हेरविचार गर्ने र घरको बाहिरी भाग सरसफाई गरिदिने काममा खटिने गरेको उहाँले बताउनु भएको छ।
मेरो पनि भन्नु छ।
जुम्लामा एमबीबीएस कक्षा शुरू हुन थालेको खबरमा आएका तपाईँका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। आचार्य शिव पौडेल लेख्नुहुन्छ, मुस्ताङ, मनाङ, हुम्ला, जुम्ला जस्ता ठाउँमा एक एकवटा विश्वविद्यालय स्थापना गरिदिए नागरिकलाई स्वास्थ्य उपचारमा सहज हुने थियो। शिव पौडेल खुसी हुँदै लेख्नुहुन्छ, अब औषधि व्यवस्थापनमा पनि जोड दिए झनै राम्रो हुने थियो। मोहन शाही ठकुरीको प्रतिक्रिया छ, कर्णालीलाई गरिब र पिछडिएको प्रदेश भनेर अपहेलना गर्ने व्यक्तिका लागि यो गतिलो जवाफ हो। अनि शर्मा युवराज आशावादी हुँदै लेख्नुहुन्छ, अब कर्णालीवासीले भोग, रोग र शोकबाट मुक्ति पाउनेछन्। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। काया कैरनमा अब विदेशको खबर। पाकिस्तानमा सेनाको हेलिकप्टर दुर्घटना हुँदा दुईजना पाइलटको ज्यान गएको छ। इन्टर सर्भिस पब्लिक रिलेसनका अनुसार पाइलटहरू मेजर इरफान बर्चा र मेजर राजा जिसान जहानजेबको दुर्घटनामा परेर ज्यान गएको हो। पाकिस्तानको कब्जामा रहेको गिलगिट बालिस्तानको सियाचेनमा सेनाको उड्डयन हेलिकप्टर दुर्घटना हुँदा दुईजनाको ज्यान गएको समाचार संस्था एएनआईले जनाएको छ। दुर्घटनाको कारण खुलेको छैन।
अब खेल खबर। भारतीय क्रिकेट टोलीले दक्षिण अफ्रिकाको भ्रमण गर्ने भएको छ। भारतीय टोलीले टेस्ट र एक दिवसीय श्रृङ्खलाका लागि दक्षिण अफ्रिकाको भ्रमण गर्ने भएको हो। भारत र दक्षिण अफ्रिकाबीच 3 खेलको टेस्ट र 3 एक दिवसीय श्रृङ्खला हुनेछ। यससँगै दुई टोलीबीच टी20 श्रृङ्खला पनि हुने भनिएको थियो, तर टी20 श्रृङ्खला भने फरक मितिमा हुने क्रिक इन्फोले जनाएको छ। विश्व टेस्ट च्याम्पियनसिप अन्तर्गतको टेस्ट श्रृङ्खला डिसेम्बर 26 देखि सुरु हुनेछ। तालिका अनुसार पहिलो टेस्ट डिसेम्बर 26 देखि 30 तारिकसम्म हुनेछ भने दोस्रो टेस्ट 3 जनवरीदेखि 7 र तेस्रो टेस्ट 11 देखि 15 सम्म हुनेछ। दक्षिण अफ्रिकामा भेटिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन विभिन्न देशमा फैलिएसँगै खेल क्षेत्रमा पनि प्रभाव पार्ने देखिएको छ।
अब केही खबर संक्षेपमा। 11 देखि 70 वर्षसम्मका कलाकारद्वारा कोरिएका 40वटा चित्रको संग्रह क्यानभासमा सत्यमोहन बा प्रदर्शनीमा पुग्नुभएका शताब्दी पुरूष सत्यमोहन जोशी आफ्नो चित्र हेरेर आफै दंग पर्नु भएको छ। सत्यमोहन लोक साहित्य भवनमा हिजो ऊर्जा तथा जलस्रोत मन्त्री पम्फा भूषालले उद्घाटन गरेको चित्रकला हेर्दै जोशीले भन्नुभयो, आफ्नो जीवन रहँदै कोरिएका चित्रहरू प्रदर्शन गरिनुले आज मलाई सबैभन्दा सफल दिन भएको अनुभूति भइरहेको छ। मेरो खुशीको सीमा नागेको छ। म र मेरो जीवनप्रति भइरहेको कामको बयान गरेर साध्य नै छैन। यसका लागि यङ पिकासोका निर्देशक अजय देसारलाई धन्यवाद दिन चाहन्छु, उहाँले भन्नुभएको छ। आफ्नै चित्र हेरेर दंग शताब्दी पुरूष सत्यमोहन जोशी शीर्षक दिएर यो खबर नेपाल समाचार पत्र दैनिकले छापेको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सफाई दिएको त्रिभुवन विश्वविद्यालय सेवा आयोगको उत्तर पुस्तिकामै त्रुटि भेटिएको छ। स्थायी पदपूर्तिका लागि लिएको परीक्षाको उत्तर पुस्तिकामै अनियमितता गरेको भेटिएपछि अख्तियारले नै पुनः छानबिन थालेको छ। अख्तियारका तत्कालीन अनुसन्धान अधिकृत रामप्रसाद सुवेदीले उत्तर पुस्तिकाको परीक्षणमा अनियमितता देखिन नआएको भन्दै सफाई दिएका थिए। उपसचिव सुवेदी अहिले काठमाडौँ महानगरपालिकाको शिक्षा विभागका प्रमुख छन्।
केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गर्ने क्रममा नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको जनसंख्या समेट्ने तयारी गरेको छ। कार्तिक 25 गतेदेखि गएको 9 गतेसम्म सञ्चालन गरिएको राष्ट्रिय जनगणनाका क्रममा गणक त्यो क्षेत्रमा पुग्न नसके पनि वैकल्पिक विधि प्रयोग गरी जनगणना गर्न लागि त्यहाँ स्याटेलाइटबाट जनगणना गर्ने तयारी भएको छ।
संसदीय सुनवाई समितिले विभिन्न 3 देशका प्रस्तावित राजदूतको नाम अनुमोदन गरेको छ। समितिका सभापति लक्ष्मणलाल कर्णको सभापतित्वमा सिंहदरबारमा हिजो बसेको बैठकले सरकारले सिफारिस गरेका श्रीधर खत्री, ज्ञानचन्द्र आचार्य र शंकर शर्माको नाम अनुमोदन गरेको हो।
र नेपाल वायु सेवा निगमको विमानबाट आइतबार राति दुबई जान लागेका 76 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमन कार्यालयले फिर्ता पठाएको छ। घुम्न भनेर जान लागेका ललितपुरको जावलाखेलमा रहेको शुभेच्छा बहुद्देशीय सहकारीका शेयर सदस्य तथा पदाधिकारीको भिजिट भिजामा शंका गर्दै राति 11:30 बजे जहाज चढ्नु अघि अफलोड गरिएको हो। काया कैरनमा अब पालो उखानको।
मानको पान हिरा समान।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
18 वर्ष मुनिका बाल बालिकालाई कोरोना विरुद्धको मोडर्नाको खोप यही हप्ताभित्र लगाउने तयारी। ओमिक्रोनको भेरिएन्ट देखिएकाले नआत्तिन तर जनस्वास्थ्यका सबै मापदण्ड पालना गर्न विज्ञको सुझाव।
कांग्रेसमा प्यानल बनाउने सकस, पदाधिकारीका आकांक्षी व्यवस्थापन गर्न देउवालाई कठिन। संस्थापन इतर पक्षले समेत अहिलेसम्म उम्मेद्वार छान्न सकेन।
कर्णालीमा नुनको सधैँ दुःख, डिपो र कोटा तोकिए पनि नुन छैन। चीनसँग नाका जोडिएको दोलखामा 1 किलो खाद्यान्नकै ढुवानी भाडा 100 रुपैयाँ।
पाकिस्तानमा सेनाको हेलिकप्टर दुर्घटना, दुईजना पाइलटको ज्यान गयो।
र भारतीय क्रिकेट टोलीले दक्षिण अफ्रिकाको भ्रमण गर्ने।
अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। कोरोनाको नयाँ भेरिएन्ट देखिएसँगै नागरिकमा त्रास बढेको छ। जोखिम बढेपछि रोकथामका लागि विकल्प खोजिनुको साटो लकडाउन हुने गरेको प्रसंगलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा कोरोनाको संक्रमण सम्बन्धी खबर पढ्दै गरेका एकजना व्यक्ति अर्का व्यक्तिलाई भन्दैछन्, कहाँ बाहिर निस्कने, अब त बरन्डामा पनि निस्किन पाइन्न होला। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। धन्यवाद।